जब घरको जिम्मेवारी आफ्नो काँधमा पर्छ नि, अनि यी भाइले जस्तै मेहनत गर्नुपर्छ कडा, त्यो पनि आफ्नो घरको परिस्थितिलाई बुझेर मेहनत गर्नु भनेको यी भाइले जस्ता हुन्। यी भाइलाई सल्युट गर्छु।
तिम्रो उमेरका भाइ बहिनीहरू त कतिजना पब्जीमा झुन्डेर बसिरहेको होलान् कि होइन? फ्री फायर र पब्जीमा झुन्डेर बस्छ, तिमीलाई रहर लागेन?
हजुर। नै अब एडमिसन गर्नलाई पनि पैसा होला भनेर मम्मीले पनि यो गरौँ भन्छ। अब मैले पनि अब हुन्छ भने अब घर बसेर मोबाइल चलाउनु भन्दा होइन, टाइम यतिकै घर बस्नुभन्दा बरु मम्मीसँगै आएर यो गर्नु, अब सबैले राम्रो मान्नुहुन्छ राम्रो।
नाम?
मेरो नाम सन्तोष।
हात मिलाउन एकचोटि।
हजुर।
हात मिलाउ। सरी है, यस्तो बिजी छौ तै पनि हात मिलाइरहेको छ।
होइन दाइ, के हुन्न क्या त्यस्तो।
कति वर्ष भयो मकै पोल्न
ए मोबाइल पोल्न लागेको त भर्खरै हो, 1-1.5 महिना होला।
है?
हजुर।
तिमीले अचानक यो दिमागमा आयो कि आमाले कसै कसैले यसरी गर भन्नुभयो, कसरी आयो
नै अब अहिले त्यस्तै अब पढाइ अब भर्खरै एससी दिएँ।
कि तिमी जस्तो भाइहरू होइन, कति भाइहरूले ड्रग्स खाएको, गाँजा खाएको, बाटोमा हिँडेको देख्छु।
हजुर।
तिमीले त खान्थेनौ नि पहिला, कहिले खाएनौ है?
कहाँ होइन। हजुर, खाएको छुइनँ।
तर त्यो यो लेभलको भाइहरूको लागि तिमी एउटा इक्जाम्पल हो क्या ब्रदर।
यो हो यही होला हजुर।
यो काम गर्न तिमीलाई लाज लाग्दैन?
नै राम्रो काम गर्नु कहाँ लाज लाग्ने त। हजुर बिजी छु कि म।
मजा आउँछ है यो काम गर्दा?
20 रुपियाँ एउटा ल।
खुसी छौ?
खुसी नै छु अब।
के छ भविष्य? मकै भाइले पोलेको कस्तो लाग्यो?
20मा 20।
ठिक छ है? यति सानो भाइले यसरी मकै पोलेर हामीहरूलाई खुवाइरहेको छन्, एउटा काम गरिरहेको छन्।
राम्रो लाग्यो,
कति भाइहरू त होइन बिग्रिएर।
बहुत बहुत राम्रो लाग्यो मलाई त, एकदम राम्रो लाग्यो। अब त्यो भर्खरको केटाहरू आफ्नो यस्तो मेहनत गरेर खानु बहुत राम्रो, धेरै राम्रो।
हजुर,